नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। सहकारी क्षेत्रमा रहेका विभिन्न किसिमका समस्याहरू, सहकारीमा भएका अनियमितताका कारणले गर्दाखेरि, सहकारीमा हिनामिनाको कारणले गर्दाखेरि बचतकर्ताहरू समस्यामा परेका छन् इत्यादि समस्याहरूलाई सम्बोधन गर्नको लागि सरकारले सहकारी पहिलो संशोधन अध्यादेश 2083 यही वैशाख 17 गते जारी गरेको देखिन्छ। यो अध्यादेशले के कस्ता कानुनी व्यवस्था गरेको छ, के कस्ता नयाँ परिवर्तनहरू गरेको छ भन्ने सम्बन्धमा हेर्दाखेरि सबैभन्दा पहिला राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई अलिकति बलियो बनाएको देखिन्छ। कुनै पनि सहकारीले यदि बचत तथा ऋण सम्बन्धी काम गर्छ, त्यो मुख्य कारोबार गर्ने उद्देश्य राखेको छ भने त्यस्ता सहकारीले प्राधिकरणमा इजाजत पत्र लिनुपर्ने हुन्छ। लाइसेन्स लिइसकेपछि मात्रै उनीहरूले बचत तथा ऋण सम्बन्धी कारोबार गर्न पाउँछन्। यदि पुराना सहकारीहरू छन्, उनीहरू अलरेडी काम गरिराखेका छन्, त्यस्तो सहकारीको हकमा के हुन्छ भने यो अध्यादेश जारी भएको एक वर्षभित्र उनीहरूले त्यस्तो इजाजत पत्र लिइसक्नुपर्ने हुन्छ। एक वर्षभित्र उनीहरूले अपरेटिङ लाइसेन्स लिएनन् भने ती सहकारीहरूले बचत तथा ऋण सम्बन्धी काम गर्न पाउँदैनन्। यदि सहकारीहरूले तोकिएको शर्तहरू, तोकिएको नियमहरू पालना गरेनन् भने त्यो अवस्थामा प्राधिकरणले उनीहरूको अपरेटिङ लाइसेन्सलाई निलम्बन गर्न सक्छ, त्यस्ता लाइसेन्सहरू खारिज पनि गर्न सक्छ। सहकारी संस्थाहरूमा रहेका ती व्यतिथिहरूलाई नियमन गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि परिवारको परिभाषालाई पनि फराकिलो बनाएको छ। परिवारमा को को पर्छन् भन्ने कुरो हेर्दाखेरि पति पत्नी, छोराछोरी, बुहारी, छोरी, ज्वाइँ, धर्मपुत्र धर्मपुत्री, बुहारी, धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र आफैले पालन पोषण गर्नुपर्ने दाजु भाउजू, भाइ बुहारी, भाइ भाइ बुहारी, दिदी बहिनी। त्यसै गरी पुरुषको हकमा के हुन्छ भने बाजे बजै, सासू ससुरा तथा महिला सदस्यको हकमा निजको सासू ससुरा समेत परिवारको परिभाषाभित्र पर्छन्। त्यसै गरी दफा 88 बमोजिम लगातार 2 वर्षसम्म कारोबार बन्द गरी निष्क्रिय रहेको अवस्था, यो र यो ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य गरेको, लिक्विडेसन वा खारिजीमा गएको र ऐनको दफा 104 बमोजिम समस्याग्रस्त स्वघोषणा भएको सहकारी संस्था सदस्यको हकमा अंशबन्डा गरी मानव छुट्टी वा सम्बन्ध विच्छेद भई बसेको परिवारको सदस्यलाई पनि परिवारको परिभाषाभित्र राखेको देखिन्छ। यसको साथै नातेदारको परिभाषालाई पनि यसले फराकिलो बनाएको देखिन्छ। नातेदारमा काका काकी, भतिजा भतिजी, साला साली, जेठान जेठानी मात्र नभई सहकारीमा काम गर्ने कर्मचारीलाई पनि नातेदारको परिभाषाभित्र राखेको छ। यसले के हुन्छ भने अब सहकारीको पैसा हिनामिना भएमा ती नातेदारको नाममा रहेको सम्पत्ति पनि छानबिन र रोक्काको दायरामा ल्याउन सकिन्छ भन्ने उद्देश्यले यी परिभाषाहरूमा फराकिलोपन ल्याएको देखिन्छ। यसको साथै बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारीको हकमा उसले ऋण प्रवाह गर्दाखेरि सावा भन्दा बढी ब्याज चाहिँ लिन पाउँदैन। यसको साथै सहकारी सङ्घहरूले अब ऋण तथा बचतको कारोबार गर्न पाउँदैनन्। उनीहरूले सहकारीको हकहितमा मात्रै रहेर काम गर्न पाए, सदस्यहरूसँग बचत तथा ऋण सम्बन्धी कारोबारहरू उनीहरूले गर्न पाउँदैनन्। यदि ऋण तथा बचत सम्बन्धी कारोबार गरेका रहेका छन् भने यो अध्यादेश प्रारम्भ भएको 3 वर्षभित्र उनीहरूले त्यस्तो कारोबार बन्द गर्नुपर्ने हुन्छ। यदि कुनै सहकारीले बचतकर्ताको पैसा फिर्ता गर्न सकेनन् भने प्राधिकरणले त्यस्ता सञ्चालक, कर्मचारी र उनीहरूको परिवारको चल अचल सम्पत्ति रोक्का गर्न र विदेश यात्रामा प्रतिबन्ध लगाउन सक्ने आदेश दिन सक्नेछ। यो कार्यको लागि प्रहरीको सहयोग लिन सक्छ र आवश्यक परेमा मुद्दा चलाउनको लागि सम्बन्धित निकायलाई पठाउन पनि सक्छ। यो अध्यादेशले चक्रिय राहत कोषको पनि व्यवस्था गरेको छ। यो कोषमा के हुन्छ भने अहिले सरकारले पैसा आफै हाल्छ र त्यो पैसाबाट समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता गर्ने कार्य गर्दछ। त्यसपछि उक्त सहकारीका ऋणीहरूको सम्पत्ति लिलाम गरेर सो कोषमा त्यो पैसा शोध भर्ना गर्दै लैजानेछ। भनिसकेपछि यो चक्रिय माध्यमबाट बचतकर्ताहरूको बचत फिर्ता गर्ने र जसले बदमासी गरेको छ, हिनामिनी गरेको छ, त्यस्ता सहकारीका ऋणीहरूको सहकारीमा अरू कसैले हिनामिनी गरेको छ भने उनीहरूको सम्पत्तिबाट शोध भर्ना गर्दै त्यो कोषमा चक्रिय रूपमा यसरी पैसा चलिरहन्छ।
यसको साथै यो अध्यादेशले गरेका अन्य महत्त्वपूर्ण व्यवस्था हेर्दाखेरि सूचना कर्जा सूचना केन्द्रसँग समन्वय गर्ने, अब ऋण तथा बचत सहकारीको हकमा प्राधिकरणले र अन्य सहकारीको हकमा विभागले चाहिँ त्यस्तो कर्जा सूचना केन्द्रसँग समन्वय गर्छ। त्यसैगरी निक्षेप सुरक्षणको हकमा पनि केही चेन्जेसहरू गरेको छ। सहकारीले अब अनिवार्य रूपमा निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिएर बचतको बिमा सेक्युरिटी गराउनु पर्ने हुन्छ। त्यसैगरी सेयर पुँजीको 15% मात्रै अब ऋण लगानी गर्न सक्छ। यसरी समग्रमा भन्नुपर्दा सहकारी क्षेत्रलाई व्यवस्थित गर्न, सहकारी क्षेत्रमा रहेका समस्याहरूलाई सम्बोधन गर्न र सहकारी क्षेत्रमा जो सहकारी पीडकहरू रहेका छन्, जसले सहकारीका रकमहरू हिनामिना गर्ने इत्यादि कार्य गरेका छन्, उनीहरूलाई कानुनी दायरामा ल्याउन एउटा महत्त्वपूर्ण कानुनी व्यवस्था रहेको छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।